झापा निर्वाचन क्षेत्र नम्बर ५ को दमक नगरपालिकाको वार्ड नम्बर १०, कमल गाउँपालिकाको वार्ड नम्बर ७ र गौरादह नगरपालिकाको वार्ड नम्बर ५ को लगभग २२०० बिघामा चौडाइ १ किलोमिटर र लम्बाइ ९ किलोमिटरको क्षेत्रफलमा चीन सरकारको वान बेल्ट वान रोड परियोजना अन्तर्गत निर्माण गरिने दमक औद्योगिक क्लिन पार्कमा मुआब्जाको विषयमा विवाद उत्पन्न भएको छ। सोही विवादका विषयमा दमक क्लिन पार्क सङ्घर्ष समितिका अध्यक्ष खगेन्द्र भट्टराई सहितको टोलीले प्रदेश नम्बर १ का मुख्यमन्त्री राजेन्द्र राईलाई ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझाउन गएका सङ्घर्ष समितिका अध्यक्ष खगेन्द्र भट्टराई सहितको टोलीले मुख्यमन्त्री राईलाई भेटी पार्कबारे सम्पूर्ण कुरा अवगत गराएका थिए।
विशेष गरेर यो औद्योगिक क्लिन पार्कको बारेमा 2075 सालमा उद्योग स्थापना गर्ने भनेर चाहिँ त्यहाँ गाउँमा हल्ला भयो, सुरु भयो र त्यहाँको वडा अध्यक्षले चाहिँ जग्गा चाहिँ उपलब्ध गराउनु पर्ने भयो भनेर हामीलाई सूचना गर्नुभयो र हामी बस्यौँ र त्यति बेर 200 बिघाको कुरा आयो। 200 बिघा जमिन हुँदा उद्योग स्थापना हुन्छ भने ल ठिक छ हामी गर्छौँ भनेर हामी लाग्यौँ र त्यति बेर त्यहाँ रमावन भन्ने एउटा सार्वजनिक जमिन थियो, रमावनको नाममा त्यसलाई चाहिँ 125 बिघा हामीले पास गरिदियौँ। त्यस पछाडि त्यसलाई बढाएर होइन अब त 500 बिघा चाहिने भयो भन्ने कुरा आयो र 500 बिघा चाहियो भने अब कमल गाउँपालिका र गौरादह नगरपालिकातिर पहल गर्ने भनेर सुरु गर्नुभयो। हुँदाहुँदै 2500 बिघाको कुरा आयो र अब 1500 बिघा हुँदाखेरि हामी पारिपट्टि तरेर केही कुराहरू उहाँहरूले गर्नुभएछ र जग्गाको खोजी गर्नुभयो। जब अब 2500 बिघा चाहियो भनेपछि दमक नगरपालिकाको वार्ड नम्बर 10 पाटो पनि अब जग्गालाई रिङ रोडको पूर्वपट्टिको दिउँ भन्ने कुरा वडा अध्यक्षबाट कुरा राखियो र हामीले त्यसो भने अनौपचारिक होइन औपचारिक रूपले वार्डको एउटा सर्वदलीय बैठक बसौँ, त्यो सर्वदलीय बैठकले जे निर्णय गर्छ त्यो अनुसार गरौँ भनेर चाहिँ हामीले कुरा राख्यौँ र 2076 साल असोज 26 गतेका दिन वार्डले चाहिँ सर्वदलीय बैठक वार्ड कार्यालयमा बोलायो। हामी त्यहाँ बस्यौँ र त्यहाँ जग्गाहरूको हाम्रो प्रकृतिको बारेमा छलफल गऱ्यौँ। जग्गा एउटा खोलाधारको, अर्को खेतीयोग्य जग्गा, अलिकति जग्गा चाहिँ सर्पोट नापी नभएको जग्गा, फैलनी जग्गा भनेर हामीले त्यसलाई विस्तृत छलफल गऱ्यौँ र रिङ रोड छ त्यहाँ, त्यो रिङ रोडको पूर्वको जमिन चाहिँ सबै दिने भन्ने कुरा पहिलो आयो। पछि हामीले त्यसो गर्दा त्यहाँ धेरै संरचनाहरू छन्, मान्छेहरू बसोबास गरेका छन्, त्यसलाई रिङ रोडबाट 30 मिटर छोडेर अरू जग्गा चाहिँ जाउँ भन्ने एउटा सल्लाह गऱ्यौँ र अन्तिममा गएर हामीले मूल्य निर्धारणको विषयमा छलफल गऱ्यौँ। छलफल गर्दै जाँदाखेरि प्रति कट्ठाको बाटामा टच गरिएकोलाई 5 लाख, त्यस पछाडिको जग्गालाई 3 लाख र अन्तिम खोला साइडको जग्गालाई 2 लाख प्रति कट्ठाका दरले चाहिँ भनेर विस्तृत छलफल भएर हामीले मुआब्जा जुन वितरण समिति छ त्यसलाई वडा कार्यालयले सिफारिस गरेर पठायो।
चीन सरकारको आर्थिक लगानीमा निर्माण गरिने दमक औद्योगिक ग्रिन पार्कको जग्गाको मुआब्जा वितरण गर्न गठित मूल्याङ्कन समितिले गरेको जग्गाको दर रेटमा पुनर्विचार र पुनर्मूल्याङ्कन हुनुपर्छ भनी समिति आन्दोलित बनेका छन्। शुक्रबार मुख्यमन्त्री राईलाई संयोजक भट्टराईले 17 बुँदे मागसहित ज्ञापन पत्र बुझाएका हुन्।
र हामी केही दिन पछि बस्यौँ। पछि 2076 साल माघ 17 गतेका दिन सूचना आउट भयो त्यो मूल्य निर्धारण समितिले। त्यो हेर्दाखेरि सर्वदलीय समितिको कुनै पनि कुरालाई नटेकिकन उहाँहरूले प्रति बिघाका हिसाबले खोलाको छेउको जग्गालाई बिघाको 2 लाख रुपियाँ, त्यहाँदेखि ओत्रेको जग्गालाई 9,80,000 र बाटाको छेउको माटोलाई 28 लाख बिघाका दरले दिने भनेर चाहिँ सूचना टाँस भयो। त्यसमा हाम्रो चित्त बुझेन र त्यहाँका स्थानीय उपभोक्ताहरू जग्गाधनीहरू 172 जना भेला भएर एउटा समिति, सङ्घर्ष समिति मेरो संयोजकत्वमा बन्यो र हामीले एउटा ध्यान आकर्षण पत्र, यो मुआब्जा वृद्धि हुनुपर्छ, जो नापी नभएका जग्गाहरू नापी हुनु पर्यो वा पहिलेकै पूर्जा र नक्सा अनुसार चाहिँ त्यसको मुआब्जाको क्राइटेरियाभित्र लाउनु पर्यो र अहिलेसम्म ती जग्गाहरूमा सबै मुआब्जाहरू चाहिँ अहिलेसम्म मालपोतहरू तिरिरहेको अवस्था छ, किनाबेची भइरहेको अवस्था छ। त्यसो हुँदा तिनीहरूलाई यो क्राइटेरियाभित्र लाउनुपर्छ भन्ने हिसाबले छलफल गरेर पूर्व प्रधानमन्त्री केपी ओली टुर मुकाम दमकमा आएको बेला हामीले एउटा ध्यान आकर्षण पत्र बुझायौँ र त्यो ध्यान आकर्षण पत्र सबै सरकारवाला वडा कार्यालय, नगरपालिका, मालपोत, नापी कार्यालय, सिडिओ कार्यालय, औद्योगिक पार्कको कार्यालय छ, त्यहाँ सबै हामीले नगरपालिका सहितलाई बुझायौँ र त्यसमा कुनै पनि कुरा नआइसकेपछि पुनः हामीले सिडिओलाई दबाब गर्दा सिडिओले आएर त्यो ठाउँको निरीक्षण गरेर उहाँले होइन जनता मारा परेका रहेछन्, त्यसो हुँदा यसलाई संशोधन गरिनुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो र उहाँले के सुझाव दिनुभयो भने मेरो कार्यालयले, सिडिओ कार्यालयले यही कुर्सीले गरेको निर्णय परिवर्तन मैले नै गर्न सक्दिनँ, तर त्यसलाई एउटा सुझाव समिति गठन गरेर त्यो सुझाव समिति मार्फत स्थानीय निकायबाट निर्णय गराएर चाहिँ मन्त्रालय पठाउनुपर्छ, विभाग पठाउनुपर्छ, त्यसमा तपाईँहरू फलो गर्नुहोस्, म प्रतिवेदन तयार गर्न लाउँछु भनेर उहाँले भन्नुभयो र हामीले आएर नगरपालिकालाई दबाब गऱ्यौँ। नगरपालिकाले हुन्छ भन्ने किसिमको सहमति गर्यो। तर त्यो जति बेर चाहिँ उपसमितिले उसले एउटा प्रतिवेदन बनाउनु पर्ने थियो, त्यो प्रतिवेदन चाहिँ त्यहाँको एमालेका साथीहरू जसको दलमलका
यही पार्कको विषयमा 2077 14मा पनि 3000 भन्दा बढीको उपस्थितिमा प्रदर्शन गरिएको थियो। यस्तै 2077 फागुन 5मा 5000 भन्दा बढीको उपस्थितिमा विरोध प्रदर्शन भएको थियो र पार्क निर्माण गर्न करिब 10 वर्ष लाग्ने र निर्माण सकेपछि उक्त ग्रिन पार्कलाई चीन सरकारले 40 वर्षसम्म आफैले प्रयोजन गरी त्यसपछि मात्र नेपाललाई हस्तान्तरण गर्ने भनी सम्झौतामा उल्लेख गरिएको छ। उक्त पार्क निर्माण गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा गठित लगानी बोर्डले 64 अर्बको लगानी धेरै अगाडि नै स्वीकृत गरिसकेको छ।
यो चाहिँ लगभग मोटामोटी देख्दा जनताहरूले आफ्नो स्वार्थपूर्तिका लागि, जनताका लागि छैन, नेताहरूको आफ्नो स्वार्थपूर्तिका लागि हो। उहाँहरूलाई चाहिँ फाइदा होला, तर जनताका लागि के हुन्छ भने उहाँहरूले विश्लेषण गर्नु भएको छैन र यो उहाँहरूले आफ्नो कमाउ धन्दाको बाटोमा मात्रै गएको। जस्तो अब त्यही पार्क पनि एमालेका कार्यकर्तालाई पृष्ठपोषण गर्ने मात्रै किसिमको मात्रै देखिएको छ। किनभने त्यहाँ मुआब्जा वितरण गर्दा पनि एमालेको साथीहरू छ भने कोही जग्गालाई दोबर मूल्य छ, अर्को पार्टीको मान्छेको चाहिँ जग्गा परेको छ भने उसको आधी मूल्य दिएको छ र त्यो एक किसिमको विभेदपूर्ण पनि गरेको छ। यो आफ्नो स्वार्थपूर्तिको लागि मात्रै अगाडि बढेको हाम्रो चाहिँ त्यहाँको ठहर चाहिँ त्यो छ।
औद्योगिक क्षेत्र स्थापना गर्नका लागि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको नाममा सो क्षेत्रभित्रका सबै जग्गा आइसक्नुपर्ने देखिन्छ। दमक औद्योगिक क्लीन पार्क निर्माण गरिने भनिएका स्थान दमक नगरपालिका, कमल गाउँपालिका र गौरादह नगरपालिकामा रहेको सो क्षेत्रमा घना बस्ती र उर्वर भूमि रहेकाले जग्गाको मूल्य निर्धारण गर्न गठित मुआब्जा निर्धारण समितिले गरेको मुआब्जा दर रेटमा विवाद हालसम्म सुल्झन सकेको छैन। झापा जिल्लाका प्रमुख जिल्ला अधिकारी संयोजक रहने नापी कार्यालय दमक र दमक मालपोतको अधिकारी सदस्य रहने दर रेट निर्धारण समितिले निर्धारण गरेको दर रेटमा स्थानीयले विमति जनाएका छन्। ग्रिन पार्क बन्ने भनिएको स्थलको बीचमा रतुवा नदी पर्ने र सोही नदीले दमक, गौरादह र कमल गाउँपालिकालाई सीमाङ्कन गर्ने गर्दछ। रतुवा नदीको पूर्वमा पर्ने गौरादह नगरपालिका र कमल गाउँपालिकामा र पश्चिममा पर्ने दमक नगरपालिकामा छुट्टा छुट्टै मुआब्जा वितरण सङ्घर्ष समिति गठन भएको छ। मुआब्जा समितिले गरेको दर रेट अनुसार जग्गालाई 3 श्रेणीमा विभाजन गरेको छ। पहिलो श्रेणीमा खेती योग्य जमिन जसको मूल्याङ्कन प्रति बिघा 22 लाख रुपैयाँ, दोस्रो श्रेणीमा काँस घारीको जग्गा जसको दर प्रति बिघा 8 लाख रुपैयाँ र तेस्रो श्रेणीमा खोला बगरको जग्गा जसको प्रति बिघा 2 लाख रुपैयाँ दर कायम गरिएको छ। जबकि अहिले नै सरकारी मूल्याङ्कनमा काँस घारीको जग्गाको दर प्रति बिघा रु 7 लाख कायम छ। यसैगरी अन्य जग्गाको पनि सरकारी मूल्याङ्कन मुआब्जा वितरण समितिले गरेको मूल्याङ्कनभन्दा धेरै बढी छ। मुआब्जा निर्धारण समितिको 2076 10 महिना 17 गते निर्णय अनुसार कमल गाउँपालिका र गौरादह नगरपालिकाको तर्फको जग्गाको श्रेणी क, ख, ग र घ गरी 4 श्रेणीमा वर्गीकरण गरी क्रमशः रु 45 लाख, 39 लाख, 9 लाख 80 हजार र रु 2 लाख कायम गरिएको छ भने दमक नगरपालिकातर्फ भने श्रेणी नै नराखी हचुवाको भरमा सिधै मूल्याङ्कन मात्र राखिएको छ। दमकतर्फको जग्गाको दर प्रति बिघा क्रमशः 28 लाख, 9 लाख 80 हजार र 2 लाख कायम गरिएको छ, जुन मूल्याङ्कन सरकारी मूल्याङ्कन भन्दा र हाल सालको किनबेचको मूल्याङ्कन भन्दा धेरै कम छ।
छलफल गर्दै जाँदाखेरि प्रति कट्ठाको बाटामा टच गरिएकोलाई 5 लाख, त्यस पछाडिको जग्गालाई 3 लाख र अन्तिम खोला साइडको जग्गालाई 2 लाख प्रति कट्ठाका दरले चाहिँ भनेर विस्तृत छलफल भएर हामीले मुआब्जा जुन वितरण समिति छ त्यसलाई वडा कार्यालयले सिफारिस गरेर पठायौँ र हामी केही दिन पछि बस्यौँ। पछि 2076 साल माघ 17 गतेका दिन सूचना आउनुभयो त्यो मूल्य निर्धारण समितिले त्यो हेर्दाखेरि सर्वदलीय समितिको कुनै पनि कुरालाई नटेकिकन उहाँहरूले प्रति बिघाका हिसाबले खोलाको छेउको जग्गालाई बिघाको 2 लाख रुपियाँ, त्यहाँदेखि ओत्रेको जग्गालाई 9,80,000 र बाटाको छेउको माटोलाई 28 लाख बिघाका दरले दिने भनेर चाहिँ सूचना टाँस भयो। त्यसमा हाम्रो चित्त बुझेन र त्यहाँका स्थानीय उपभोक्ताहरू जग्गाधनीहरू 172 जना भेला भएर एउटा समिति, सङ्घर्ष समिति मेरो संयोजकत्वमा बन्यो र हामीले एउटा ध्यान आकर्षण पत्र, यो मुआब्जा वृद्धि हुनुपर्छ, जो नापी नभएका जग्गाहरू नापी हुनु पर्यो वा पहिलेकै पूर्जा र नक्सा अनुसार चाहिँ त्यसको मुआब्जाको क्राइटेरियाभित्र लाउनु पर्यो र अहिलेसम्म ती जग्गाहरूमा सबै मुआब्जाहरू चाहिँ अहिलेसम्म मालपोतहरू तिरिरहेको अवस्था छ, किनाबेची भइरहेको अवस्था छ। त्यसो हुँदा तिनीहरूलाई यो क्राइटेरियाभित्र लाउनुपर्छ भन्ने हिसाबले छलफल गरेर पूर्व प्रधानमन्त्री केपी ओली टुर मुकाम दमकमा आएको बेला हामीले एउटा ध्यान आकर्षण पत्र बुझायौँ र त्यो ध्यान आकर्षण पत्र सबै सरोकारवाला वडा कार्यालय, नगरपालिका, मालपोत, नापी कार्यालय, सिडिओ कार्यालय, औद्योगिक पार्कको कार्यालय छ, त्यहाँ सबै हामीले नगरपालिका सहितलाई बुझायौँ र त्यसमा कुनै पनि कुरा नआइसकेपछि पुनः हामीले सिडिओलाई दबाब गर्दा सिडिओले आएर त्यो ठाउँको निरीक्षण गरेर उहाँले होइन जनता मारा परेका रहेछन्, त्यसो हुँदा यसलाई संशोधन गरिनुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो।
दमक नगरपालिकाको सम्पत्ति कर जुन नेपाल सरकारले तोकेको न्यूनतम रजिस्ट्रेसन मूल्याङ्कन 8,40,000 भएकोमा मुआब्जा वितरण समितिले तोकेको मूल्य प्रति बिघा 2 लाख मात्र छ, जुन नेपालको कानुन प्रतिकूल हुन आउँछ। नगरपालिकाले सोही जग्गाको कर असुली गर्दा प्रति बिघा 8,40,000को दरले जनताबाट कर असुली गर्नु र मुआब्जाको दर निर्धारण गर्दा भने सोही जग्गाको प्रति बिघा रु 2 लाख मात्र मूल्याङ्कन गर्नु नै ग्रिन पार्क निर्माण समिति, मुआब्जा निर्धारण समिति र दमक नगरपालिकाको जनताप्रतिको वास्तविक जिम्मेवारी प्रष्ट हुन्छ। मूल्याङ्कनमा परिवर्तन नगरी कुनै पनि हालतमा आफ्नो निजी भोग चलनको जग्गा पार्कलाई नदिने सङ्घर्ष समितिको निचोड छ। तसर्थ लगातार मुआब्जा र उचित व्यवस्थापनको लागि उठिरहेको आवाजलाई तिनै तहको सरकार एक भई सम्बोधन गर्नुपर्ने देखिएको छ। विकास निर्माणको नाममा जनतालाई नै उठीबास लगाउनु कतिको उचित होला र चीन सरकारको यो कुनै नयाँ चाल भएको हुन सक्ने लगायतका प्रश्न लगातार उठ्न थालेको छ। यता सङ्घर्ष समिति संयोजक भट्टराईका अनुसार जनतालाई सुकुम्बासी हुनबाट जोगाउन हरेक स्तरबाट प्रयास हुनुपर्ने आवश्यक देखिएको छ, जसका लागि देशका सम्पूर्ण राजनीतिक दल, बुद्धिजीवी, नागरिक समाज, सरोकारवाला निकाय लगायत सञ्चारकर्मीहरू एक भएर कदम चाल्नुपर्ने समय आएको छ।